मधेसी दललाई उठीबास लगाएका बालेन 4 महिनामा तिनै दलसँग निहुरिए। दङ्गा मच्चिँदा मैदानमा जुझारु युवा सांसद। मधेसको उत्साह तीव्र निराशा र आक्रोशमा परिणत। सङ्घीयता, प्रदेश प्रहरी र अधिकार कार्यान्वयनको पेचिलो उल्झन। गत निर्वाचनमा अभूतपूर्व जनमत र आशाको लहर बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मधेस प्रदेशमा ऐतिहासिक उपस्थिति जनाएको थियो। वर्षौंदेखि अधिकार, पहिचान र विकासका नाममा मधेसवादी दलहरूको खिचातानीबाट वाक्क भएका मधेसी जनताले रास्वपा र बालेन शाहको आह्वानलाई खुलेर समर्थन गरे, जसका कारण मधेसका परम्परागत राजनीतिक शक्तिहरू र शीर्ष मधेसी नेताहरू पहिलो पटक पूर्ण रूपमा संसद र सत्ताको परिदृश्यबाट बाहिरिन पुगे। अधिकार माग्न काठमाडौँ धाउनु पर्दैन भन्ने ओजस्वी नारा र सुशासनको आश्वासनले मधेसका आम नागरिकलाई नयाँ आशाको सञ्चार गराएको थियो। तर सत्ताको बागडोर सम्हालेको छोटो समयमै मधेसको त्यो उर्लिँदो उत्साह अहिले तीव्र निराशा, आक्रोश र राजनीतिक उकुस मुकुसमा परिणत हुन थालेको छ।
सरकार परिवर्तन गरिदिने बित्तिकै, कसैको राजीनामा आइदिने बित्तिकै, प्रधानमन्त्री फेर्ने बित्तिकै यो कुरा त हुँदै हुँदैन। त्यही भएर यदि होइन बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्, देशमा शान्ति सुव्यवस्था कायम गरोस्। र त्यो कुरा आज यहाँ पनि उठायौँ कि तपाईँले संहिता बलगर बनाउने भन्नुभएको थियो जनकपुरमा, त्यो पनि पुरा गर्नु पर्यो। आज प्रदेशलाई प्रहरी दिएको भए यो कुरा त हुँदैन थियो, तपाईँको प्रधानमन्त्री कार्यालयसम्म यो विवाद लिएर आउनै पर्दैन थियो। हामी त्यही समाधान गर्न सक्थ्यौँ र त्यहाँको प्रहरी भएको भए त्यहाँको सामाजिक अवस्था पनि बुझेका हुन्थे, त्यहाँको भाषा बोल्न सक्थे। अहिले प्रहरी परिचालन भएको छ, सेना परिचालन भएको छ, भिडमा जान्छ, त्यहाँको भाषा त्यो बुझ्दैन।
पछिल्लो समय मधेसका विभिन्न जिल्लाहरू, विशेष गरी सुनसरी, सिराहा, धनुषा र सर्लाही क्षेत्रमा साम्प्रदायिक तनाव, धार्मिक झडप र स्थानीय असन्तोषका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा सतहमा आए। यी संवेदनशील दङ्गा र झडपहरूलाई समयमै व्यवस्थापन गर्न नसक्दा स्थानीय स्तरमा जनधनको ठूलो क्षति मात्र भएन, राज्य संयन्त्र र नागरिक बीचको दूरी समेत थप फराकिलो बन्न पुग्यो। शान्ति सुरक्षा कायम गर्ने नाममा काठमाडौँबाट परिचालित हुने गृह प्रशासन र सुरक्षा निकायहरूले स्थानीय भाषा, संस्कृति र मधेसी समाजको मनोविज्ञानलाई बुझ्न नसक्दा स्थिति झन भड्किएको स्थानीय विश्लेषण छ। मधेसले सत्ता र संसदमा पहिलो पटक आफ्नो अभूतपूर्व बलियो प्रतिनिधित्व पठाए पनि आफ्नै घर आँगनमा सङ्कट पर्दा निर्वाचित प्रतिनिधिहरू र मन्त्रीहरू मुखदर्शक बनेको आरोप मधेसी जनताले लगाउन थालेका छन्। अर्कोतर्फ निर्वाचनमा पूर्ण रूपमा पराजित भएर राजनीतिक अस्तित्वको सङ्कट झेलिरहेका मधेसवादी दलहरूले जनतामा फैलिएको यही आक्रोश र निराशालाई आफ्नो पुनरुत्थानको हतियार बनाउन थालेका छन्। दङ्गा र अशान्तिको आगोमा राजनीतिक रोटी सेक्दै उनीहरूले पुनः पहिचान र सङ्घीयताको पुरानो एजेन्डालाई अगाडि सारेर सडक आन्दोलनको वातावरण बनाउन खोजिरहेका छन्। जुन दलहरूलाई मधेसी जनताले चुनाव मार्फत अस्वीकार गरेका थिए, आज तिनै दलहरूसँग सरकार निहुरिएर वार्ता गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुनुले रास्वपाको मधेस नीतिमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। सरकार र पार्टी नेतृत्वले मधेसको असन्तोषलाई बेलैमा सम्बोधन गर्न नसकेकोमा यसले ठूलो राजनीतिक विस्फोटको रूप लिने निश्चित प्राय देखिन्छ। सत्ता र दङ्गामा गुमनाम मन्त्रीहरू, मैदानमा जुझारु युवा सांसद। मधेसमा धार्मिक तथा साम्प्रदायिक तनावले हिंसात्मक रूप लिँदा र सर्वसाधारण अशान्तिको छायामा बाँचिरहँदा रास्वपाबाट सरकारमा प्रतिनिधित्व गर्ने मधेसी मूलका मन्त्रीहरूको भूमिका भने पूर्ण रूपमा निराशाजनक र आलोचनात्मक बनेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादव यति ठूलो क्षेत्रीय सङ्कटको समयमा समेत आफ्नो गृह जिल्ला र निर्वाचन क्षेत्रसम्म पुग्न सकेनन्। उनीहरू सिंहदरबारको चौघेरा र मन्त्रालयका दैनिक औपचारिक कार्यक्रममै सीमित बनेपछि स्थानीय नागरिकहरूले उनीहरूको घोर भर्सना गरेका छन्। जनता सङ्कटमा परेका बेला अभिभावकत्व दिनुपर्ने मन्त्रीहरू नै गुमनाम बनेपछि मधेसमा रास्वपाप्रतिको विश्वास तीव्र रूपमा खस्किएको छ। यद्यपि मन्त्रीहरूको उदासीनताका बीच रास्वपाका केही युवा सांसदहरूले भने मैदानमा उत्रिएर दङ्गा नियन्त्रण र सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। रास्वपाका युवा सांसदहरू पुरुषोत्तम यादव, बब्लु गुप्ता र मनिष झाले अशान्त क्षेत्रमा पुगेर स्थानीय समुदाय, धार्मिक गुरुहरू र प्रशासनसँग निरन्तर संवाद गरी स्थिति सामान्य बनाउन पहल गरे।
ऊ हमरा कभी दाजु आ भाइ चल काठमाडौँ लड़ाई करबै, लड़बै वही जाके काठमाडौँ में, वहु जाके बैठबो। ई गप नहीं दिमाग में। ई सांसद पद बड़ो बड़का नहीं, से पहिने हम सांसद छलिएगा, राजा के बेटा तऽ नहीं छी हम कि सांसद अगला बेर बनबे करबै, नहीं बनबै तऽ की भऽ जेतै? अपना आरके 4-5 बीघा जमीन ओनाहितो रहे, पेट में पुगतै कि नहीं खानाइ पिनाइ मजा से सब आदमी के पुगे है कि नहीं? आँय? तब ओहिमे किने टेंशन नहीं, तो वही लागि ओ कि सरकार के बचेबे से वाला बात नहीं, सरकार जे गलती तऽ सरकार के बचबे ई ढुक बकर ओहिना बजलै ने, कहलियै ने कुंभकर्ण निंद्रा में सुतेको छ, कहलियै कि नहीं? सरकार के गलती रहे, सरकार नहीं सुनी चाहे ड्रग्स के बात, अखनी जना ठक ठक ठोके है कर रहले ने, अखनी केला कर रहले, अखनी आर जगह भऽ गेलै कि गोटी नहीं खेबही तऽ नहीं जी सकै छी, ई सिचुएशन भऽ गेलै।
काठमाडौँको सत्ता राजनीतिमा सीमित नभई उनीहरूले सडक र बस्तीमा पुगेर देखाएको यो सक्रियताले केही हदसम्म पार्टीको साख जोगाउने काम गरेको छ। तर शीर्ष नेतृत्व र मन्त्रीहरूको अनुपस्थितिले सिर्जना गरेको निराशालाई यी सीमित युवा सांसदहरूको व्यक्तिगत प्रयासले मात्र पूर्ण रूपमा ढाकछोप गर्न सकेको छैन। केही मन्त्रीहरू पछिल्लो समय मधेस पुगे पनि उनीहरू बाध्यताको उपजका कारण मात्र पुगेको भान मधेसी जनतामा छ। सङ्घीयता, प्रदेश प्रहरी र अधिकार कार्यान्वयनको पेचिलो उल्झन। मधेसमा हालै देखिएका साम्प्रदायिक झडप र दङ्गाहरू नियन्त्रण बाहिर जानुको मुख्य कारण सङ्घीयताको मर्म अनुसार प्रदेशलाई अधिकार सम्पन्न नबनाइनु रहेको विज्ञहरूको ठहर छ। संविधान जारी भएको लामो समय बितिसक्दा पनि प्रदेश प्रहरी समायोजन हुन सकेको छैन। प्रदेशका मुख्यमन्त्री र गृह मन्त्रालयसँग आफ्नै शान्ति सुरक्षा संयन्त्र नहुँदा सानातिना स्थानीय विवादमा पनि काठमाडौँ र प्रमुख जिल्ला अधिकारी सिडिओको मुख ताक्नुपर्ने अवस्था कायमै छ। स्थानीय भाषा र भूगोल नबुझेका केन्द्रीय सुरक्षाकर्मी परिचालन गर्दा नागरिकहरूसँगको संवाद टुट्ने र सामान्य झडपले पनि हिंसात्मक रूप लिने गरेको देखिएको छ। रास्वपा सरकारमा आएपछि प्रदेश प्रहरी गठन र सङ्घीयता कार्यान्वयनको प्रक्रिया द्रुत गतिमा अघि बढ्ने अपेक्षा मधेसको थियो। तर रास्वपाको चितवन महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको प्रतिवेदन र पार्टीभित्रका कतिपय प्रस्तावहरूले सङ्घीयता र प्रदेश संरचनाप्रति नै संशय पैदा गरिदिएको मधेसका बुद्धिजीवीहरूको तर्क छ। प्रदेशलाई अधिकारविहीन बनाएर राखेकै कारण सिडिओ र नेपाल प्रहरीका उच्च अधिकारीहरूले प्रदेश सरकारलाई अटेर गर्ने परिपाटी कायम रहेको छ। यसले गर्दा मधेसका जनतामा काठमाडौँको शासक फेरिए पनि मधेसप्रतिको दृष्टिकोण फेरिएन भन्ने गम्भीर गुनासो पैदा भएको छ, जसले असन्तोषको आगोमा घिउ थप्ने काम गरिरहेको छ। साङ्गठनिक अन्यल र असन्तुष्टिको छायामा रास्वपाको भविष्य। राजनीतिक र शासकीय चुनौतीका बीच रास्वपाको आन्तरिक साङ्गठनिक संरचना पनि मधेसमा भद्रगोल र दिशाहीन बन्न पुगेको छ। मधेस प्रदेशका 8वटै जिल्लाहरूमा महाधिवेशन अगावै सम्पन्न हुनुपर्ने जिल्ला अधिवेशनहरू पटक पटक रोकिँदै आएका छन्। केन्द्रीय नेतृत्वले रोकिएका अधिवेशनहरू पुनः सञ्चालन गर्ने निर्णय गरे तापनि ठोस कार्यतालिका र मिति तय गर्न सकेको छैन। यसले गर्दा तल्लो तहका निष्ठावान कार्यकर्ताहरूमा व्यापक निराशा र अन्यल छाएको छ। पार्टीको केन्द्रीय पदाधिकारी तहमा मधेसको सम्मानजनक र निर्णायक प्रतिनिधित्व हुन नसकेको भन्दै स्थानीय नेताहरूमा असन्तुष्टि बढ्दो छ। यसैबीच पार्टीभित्रै रहेका अमरेश कुमार सिंह जस्ता प्रभावशाली र विद्रोही छवि भएका नेताहरूले बालेन शाह र रास्वपा नेतृत्वको कार्यशैलीप्रति सार्वजनिक रूपमा असन्तोष पोख्न थालेका छन्। मधेसमा सङ्कट आउँदा मन्त्री नबनाइएको तुसवा नीतिगत विभेदका कारण नेताहरू बिच्किनुले रास्वपाको मधेस आधार स्तम्भ नै हल्लिन थालेको सङ्केत गर्छ। यदि रास्वपाले मधेसका 8 जिल्लाको साङ्गठनिक सञ्जाललाई तत्काल पुनर्गठन नगर्ने, मधेसका मुद्दाहरूलाई गम्भीरतापूर्वक नलिने र जनताको भावना अनुसार अघि नबढ्ने हो भने फागुन 21 को निर्वाचनमा प्राप्त अभूतपूर्व जनमत बालुवाको महल साबित हुनेछ। मधेसको यो असन्तोषलाई समयमै सम्बोधन नगरे रास्वपाका लागि मधेस पुनः सबैभन्दा कठिन राजनीतिक भूगोल बन्ने निश्चित छ।